सो फाइनली देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ ब्याड राखेको रहेछ, आली ऐँचालाको काम सबै भएको छ। अनि अब पानी परेको छैन, पानी नपरेपछि चाहिँ यहाँनिर क्या बबाल सिन भएको छ। अनि म चाहिँ यात्रा क्रममा छु, आज बिर्तामोड सुमुनको यात्रामा निस्केको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ फिदिम नगरपालिकाद्वारा यो सुन्दर यो फिदिम बजार नजिकै इलाम नगरपालिका भनेर बोर्ड देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी यो पुल तरेर जानेछौँ, देख्न सक्नुहुन्छ।
So hello beautiful people, welcome back to my channel Rajan Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ आज थोरै रुगा मार्गीले सताएको छ। अनि देख्नुभएको मेरो पछाडि रहेको छ हिलियाङ दरबार। अनि म आज बिर्तामोड सुमुनको यात्रामा निस्केको छु। अनि मैले आज थर्पुदेखि भिडियो चाहिँ गरिनँ, म अहिले हिलियाङ गेटमा आएर भ्लग सुरु गरेको छु। अनि हामी चाहिँ आज बाउ छोरा जाँदैछौँ, बिर्तामोड सुमुनको यात्रामा निस्केको छौँ। अनि हेवा खोलाको बाटो के कस्तो छ त्यो भिडियोहरू तपाईँहरूलाई म सबै देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परे एक लाइक र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। सो अहिले चाहिँ हामी यो सल्लेरीदेखि अलिक मासतिर आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ यो बाटोहरू। अनि आज चाहिँ मैले त्यत्रो धेरै बोलेको छुइनँ किनकि मार्गीले अलिक सताइरहेको छ मलाई चाहिँ। अनि म त्यो
कहाँ झोलामा? हाल्छ जहाँ रेड बुल। सो फाइनली अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो छेउमा चाहिँ यसरी बारेर व्यवस्थित बनाइदिएको छ। अनि तल हेवा खोला रहेको छ, देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो यात्रा अगाडि बढ्दैछ। अहिले चाहिँ त्यता पनि बाटो खुलिसकेछ, कहाँ जाने बाटो होला ठ्याक्कै एक्ज्याक्टली मलाई चाहिँ त्यो बाटो थाहा भएन। तल खोलाको बाढी हेर्नु न, कत्रो क्षति गर्छ है यो खोलाले। यो खोला चाहिँ हेवा खोला हो, लास्टै ठुलो क्षति गर्छ। यहाँदेखि खोलिएको रहेछ बाटो, कहाँ जाने बाटो हो मलाई ठ्याक्कै थाहा भएन। यहाँको भ्यू देख्न सक्नुहुन्छ। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 6 बज्न 5 मिनट छ। यहाँनिर चाहिँ अब अस्ति पनि पुल बन्दा बन्दै भत्केको छ, अब के हुने हो। यहाँ हेर्नु न, यत्रो पहरा खोलेर बिचबाट चाहिँ बाटो बनाएको छ नि त। अनि यो चाहिँ मलाई दामी लाग्छ। अनि अब योचोटि चाहिँ पुल कहाँदेखि बनाउने हो हेरौँ है त गाइस, कहाँ के कस्तो छ। सो त्यहाँ चाहिँ के भयो भन्दाखेरि झन्डै क्यामेरा झऱ्यो क्या हेलमेटबाट, राम्ररी एडजस्ट भएको रहेन रहेछ, झन्डै झऱ्यो। अनि देख्न सक्नुहुन्छ बाटो, यहाँ चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ। सो देख्न सक्नुहुन्छ खोलामा चाहिँ त्यत्रो पानी चाहिँ रहेन रहेछ, अनि त्यत्रो बाढी चाहिँ आएको रहेन। अनि हामी जाँदैछौँ, पुल हामीहरूले प्रवेश गरिसक्यौँ। अनि देख्न सक्नुहुन्छ यो परदेखि यता चाहिँ पुल बनाउँदै गरेको थियो अरे अस्ति, बिचैमा पुल भाँचेर अधुरो भएको छ, देख्न सक्नुहुन्छ। यो थुम्का र त्यो पारीको थुम्कामा जोड्ने भनेर। अनि यो चाहिँ काम अधुरै भएको छ। अनि यहाँ पुल खोल्ने कामहरू भइराखेको छ। अनि के कस्तो हुनेछ अब छिटै बनिन्छ होला भन्ने आशा गरेको छौँ। योचोटि धन्न असारमा त्यत्रो पानी आएको छैन र मात्र पानी आएको भए हामीहरूको बिजोक हुन्थ्यो। पाँचथर र ताप्लेजुङ जोड्ने यो सडक खण्ड निर्माण नहुँदा चाहिँ पाँचथर र ताप्लेजुङवासीलाई चाहिँ धेरै समस्या आइपर्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ छेउछेउमा पुल खोलेर राखेको रहेछ। अनि त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
फाइनली अहिले चाहिँ हामी जोरसाल बजार आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ अगाडि चाहिँ जोरसाल बजार सकेछ है। म नआएको निकै भयो नि त, यता फिल्म नआएको निकै धेरै लङ समय पछाडि आज म ट्राभलमा निस्केको छु। निकै भयो नि त म नआएको। यताबाट चाहिँ पल्लो टार बस पार्क जान सकिन्छ भने यतादेखि तेल त छैन रहेछ नि। चढ्नु नि चढ्नु त पेट्रोल रहेन रहेछ होइन। सो फाइनली हामी चाहिँ अहिले फिदिम बजार प्रवेश गरिसकेको छौँ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ धुपीको बोटहरू पनि निकै उम्रिसकेछन् है, बढिसकेछ। म नआएको त निकै भयो नि त, कति 3-4 महिना भइसक्यो म यता आएको थिइनँ। हाल गैरी भन्नुहुन्छ। अनि म चाहिँ अस्ति यहाँपट्टितिर यो जुन श्रेष्ठ होटल माथिबाट बसेको थिएँ। अहिले चाहिँ बसाइ मेरो थर्पु छ। फिदिम बजार चाहिँ 8 बजीभन्दा यता, 7 बजीभन्दा यता लगभग खुल्दैन नि त, बन्द नै हुन्छ प्रायः जसो। ए यहाँ माछा पसल पनि खोलिसकेछ हो। फाइनल्ली अहिले चाहिँ हामी यो देख्न सक्नुहुन्छ फिदिम लेखेको ठाउँमा आएको छौँ। यहाँदेखि चाहिँ फिदिम बजारको भ्यू एकदम बबाल देखिँदो रहेछ नि त सबै। फिदिम अहिले चाहिँ म देख्न सक्नुहुन्छ फिदिम आइपुगिसकेको छु। अनि अहिले चाहिँ ठ्याक्कै 6:30 भएको छ। अनि म चाहिँ यात्रा क्रममा छु। आज बिर्तामोडसम्मको यात्रामा निस्केको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ फिदिम नगरपालिकाद्वारा यो सुन्दर यो फिदिम बजार नजिकै यो बस्ने ठाउँ बनाएको छ नगरपालिकाले चाहिँ। अनि यहाँदेखि चाहिँ निकै आकर्षक भ्यू देख्न सकिन्छ फिदिम बजारको है। त्यहाँनिर चाहिँ फुटबल ग्राउन्ड छ, त्यो चाहिँ मावि स्कुलको, मावि स्कुल चाहिँ यता माथि यो जुन पहेँलो कलर गरेको देख्न सक्नुहुन्छ हो, त्यो चाहिँ मावि स्कुल, मावि स्कुलको मैदान चाहिँ हो त्यो हो। यहाँ अस्ति पहिरोले ढुङ्गा झरेर घरै भत्काएको चाहिँ बनाइदिएछ घर। यो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँलाई रमिते भनिन्छ। रमितेमा चाहिँ आज चाहिँ हुस्से लागेर यी देख्नु न यस्तो मौसम भएको छ, फिदिम बजार टक्क छोप्या छ।
अनि हाम्रो यात्रा चाहिँ बढेको बढै छ अगाडि, जस्तै हुस्से बादल आए पनि हामीहरूको यात्रा चाहिँ रोक्न सकेको छैन। अब पानी यत्रो बेरसम्म पनि पानी चाहिँ परेको छैन, पानी नपर्दा त राम्रै कुरो हो, पानी पऱ्यो भने चाहिँ अब खत्तम हुन्छ।
गाइस देख्नु न भ्यू देख्नु न कस्तो दामी वेदर खुल्या छ है। बर्खाको टाइम भए पनि आज चाहिँ मौसम निकै मजाले खुलेको छ। अनि हाम्रो यात्रा सहज भएको छ मौसम खुलेको साथसाथै। अब अगाडि के कस्तो हुने हो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, म सबै जानकारी तपाईँहरूलाई दिनेछु। अनि आजको भ्लग कस्तो भइरहेछ त्यो पनि कमेन्ट गर्नुहोला। के बबाल सिन भएको छ गाइस, मौसम खुलेर भर्खरै घाम लागेको छ होइन। अहिले चाहिँ हामी पौवा भन्ज्याङ नजिकै छौँ, पौवा भन्ज्याङ आइपुग्न आँटेको हो। सो गाइस देख्न सक्नुहुन्छ अहिले हामी पौवा भन्ज्याङ आइपुगिसकेको छौँ। फिदिम नगरपालिका खै के के लेखेको थियो मैले पढ्नु भएन। पौवा भन्ज्याङ बजार लेखेको छ। यता पनि भिर यता पनि भिर देख्नुहुन्छ, बिचबाट बनाएको बाटो। अनि हामी योभन्दा एक वर्ष अगाडि चाहिँ मैले यो यता माथि सुके पोखरीको भिडियो पनि हालेको थिएँ, तपाईँहरूले हेर्नुभयो भएन। अहिले त बाटो निकै ठुलो बनाइसकेको रहेछ यता। यसलाई चाहिँ हेर्दा हेर्दै पुर्न आँटिसक्यो कुहिरोले, देख्न सक्नुहुन्छ अगाडि चाहिँ ड्याममा कुहिरो लागेको छ है। अहिले चाहिँ हामी यो के भन्छ गुम्बा डाँडा आइपुग्न आँटेको अवस्था। अनि अहिलेसम्म चाहिँ पानी परेको छैन, पानीले भेटेको छैन, त्यहीमा खुसी मान्नुपर्छ। तर हेर्नु न ऊ ड्याममा हुस्से लागिसकेको छ, बादलले छेकिसक्यो हामीहरूलाई। यहाँनिर त निकै चिसो हुँदो रहेछ यो पौवा भन्ज्याङ साइडमा त निकै चिसो भयो, गर्मी छ भनेर आज त्यत्रो मोटो ज्याकेट लगाइएन, निकै चिसो भएको महसुस भइरहेछ मलाई चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ हेर्दा हेर्दै हुस्सेले छेकिसकेको छ, देख्न सक्नुहुन्छ। पारीको डाँडा काँडाहरू केही देखेको छैन। यो चाहिँ गुम्बा डाँडा रहेको छ, यो स्थानलाई गुम्बा डाँडा भनिन्छ। अनि यहाँ चाहिँ अलिकति खुला छ। गाइस बाटो देख्नु न यस्तो छ है। यो चाहिँ गुम्बा डाँडादेखि अलिक मुनतिरको ठाउँमा चाहिँ जहिले पनि यस्तै हुन्छ क्या बाटो, तर योचोटि त्यत्रो बिग्रेको रहेन बाटो। सो अहिले चाहिँ हामी यो राँके आइपुगिसकेको छौँ। अनि राँके आइपुग्दा चाहिँ देख्न सक्नुहुन्छ बादल झ्याप्प लागेको छ, हुस्सेले हेर्नु न बाटै पुरै परतिरको परतिरकै नदेखिने गरी हुस्से लागेको छ।
सो फाइनल्ली देख्न सक्नुहुन्छ हुस्से लागेको छ। अहिले हामी राँके बजारमा छौँ अनि यहाँनिर विभिन्न खालको फलफुलहरू छ। यो गेटदेखि यता चाहिँ पाँचथर थियौँ भने अहिले हामी इलाम प्रवेश गरिसकेको छौँ।
चिया चाहिँ किन खानु हौ?
देख्न सक्नुहुन्छ बाटो के कस्तो छ अगाडि। अनि आज चाहिँ हामी अब फेरि यो इलामदेखि चाहिँ यता कच्ची बाटो जाने निर्णय गरेका छौँ। के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
खोला त्यत्रो ठुलो त छैन। फाइनल्ली अहिले चाहिँ हामी माई खोला आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। अहिले बर्खा भए पनि खोला त्यत्रो ठुलो छैन। अहिले यो बाटो जान्छ कि जाँदैन होला, कसलाई सोधौँ।
सो फाइनल्ली हामी चाहिँ यो बाटो हुँदै हुँदै जाँदैछौँ, तराईसम्म गएको हो। अनि डेडी र म छौँ, यता डेडी हुनुहुन्छ, यता म छु। अनि हामी चाहिँ यहाँनिर अब गर्मी पनि धेरै भयो, अनि आइसक्रिम खाने योजनाले यहाँनिर रोकेका छौँ। अनि यहाँ रोक्दाखेरि यहाँ पारी नजारा चाहिँ कस्तो राम्रो पऱ्यो यहाँ हेर्नु त, सट्ट खोला यतादेखि सर्र घुमेर गएर उता जाँदैछ कि यता आउँदैछ खोला भन्नु त तपाईँहरूले। जानु चाहिँ उता गएको लाग्छ मलाई चाहिँ, उता त्यस्तो घुमेर जाँदैछ, त्यस्तो छ। सो फाइनली यहाँ चाहिँ सनारो भनेर लेखिएको छ, यहाँनिर चाहिँ काम भइरहेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो चाहिँ यस्तै हो है गाइज। अब हामी कच्ची बाटोबाट जाँदैछौँ नि त, कच्ची बाटो त अलिकति अप्ठ्यारै हुन्छ नि त, अनि अब अप्ठ्यारो मान्नु भएन। यो बाटो चाहिँ तपाईँको माथिल्लो बाटोमा कन्याम हुँदै जाँदाखेरि 2-3 घन्टा लाग्छ भने यो बाटोले चाहिँ 2 घन्टा जतिमै पुर्याउँदो रहेछ हामीलाई तल बिर्तामोड चाहिँ। अनि हामी छिर्नु चाहिँ पर माई खोलादेखि स्वाट्टै छिरेको हो, अझ माथिदेखि पनि छिर्छ अरे छिर्नु चाहिँ बाटो, मलाई त्यो चाहिँ एकछिन थाहा थिएन, अनि त्यहाँदेखि चाहिँ हो कि भनेर छिर्दैछौँ। अब फर्स्टचोटि हिँड्दैछु गाइज, के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बाटो चाहिँ यहाँ पुरा सोलिङ गरिसकेको छ नि त, अनि यतिको बाटो त ठिकै हो। रुखहरू हेर्नु न कति बाक्लो रुख छ हो। यो बाटो चाहिँ प्रायः जसो एक्लै हिँड्दा चाहिँ अलिकति डर मर्दो नै हुन्छ, अनि नजिकैमा घरहरू पनि भेटिँदैन होइन, अनि एक्लै हिँड्दा चाहिँ अलिकति गाह्रै हुन्छ, गाडीमा पनि तेलहरू अलिक हालेरै हिँड्दा चाहिँ राम्रो। सो फाइनली देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ ब्याड राखेको रहेछ, आली ऐँचालाको काम सबै भएको छ। अनि अब पानी परेको छैन, पानी नपरेपछि चाहिँ यहाँनिर रोपाइँ भएकै छैन। अब खोला त छ नि होइन, त्यो खोलाको पानी अब यता माथि आउँदैन, परदेखि खुल्लै आउनु पर्यो कि कताबाट आउने हो, अनि त्यही भएर होला अलिकति ढिलो भएको। यस्तै छ यो बर्खामा चाहिँ पानी परेन, अघिदेखि नै म भनी आइरहेको छु होइन। अनि यो बाटो चाहिँ काहीँ काहीँ चाहिँ मजाले सोलिङ गरिसकेकै छ, छेउमा देख्न सक्नुहुन्छ पोलहरू गाडेर गरेको छ, पिच हुने नै होला, तर कुन ठेकदार अब अलिकति गतिलो परेन, कार्यकाल सकिगयो उसको, अनि त्यही भएर यो बाटो छोडेको होला, नभए एकदम छिटो छ क्या गाइज यो बाटो। तर अब यो बाटो पुरा निर्माण हुँदा चाहिँ एउटा बेफाइदा पनि हुन्छ नि त, अब माथि कन्याम फिकलहरू चाहिँ सुकिदिन्छ क्या यो बाटोले चाहिँ। अब हुनु चाहिँ धेरै छिटो हुन्छ यो बाटोबाट, अनि हो त्यही भएर पनि यो पिच गर्न चाहिँ नदिएको होला जस्तो लाग्छ मेरो विचारमा। अब के कसो हो त्यो चाहिँ एकिन थाहा भएन। इलाम नगरपालिका भनेर बोर्ड देख्न सक्नुहुन्छ यहाँनिर। अब हामी यो पुल तरेर जानेछौँ, देख्न सक्नुहुन्छ। सो जे होस् आज वेदर पनि मजाले खुलेको छ, निकै खुसी छु म पनि। पानी पर्छ होला जस्तो लागिरहेको थियो, तर पानी आएन क्या आज चाहिँ, अनि हो त्यो भएर पनि अलिकति खुसी नै छु। पानी परेको भए त अलिकति बिजोकै हुन्थ्यो नि त। अब झरी अनि यस्तो बाटो हिलो ग्यात ग्यात हुन्छ, गाडी कुद्नु मान्दैन, तर पानी नपरेर राम्रै भयो। अब अलिकति चाहिँ यहाँनिर पिच भेटिन्छ यहाँनिर चाहिँ, अनि यहाँ माथितिरदेखि फेरि रहेन रहेछ क्या यहाँनिर पिच चाहिँ, पिच टुङ्गिहाल्छ। यो चाहिँ काहीँ काहीँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ त्यो आरसिसी ढलान गरिदिएको छ क्या यो।
ल आजलाई चाहिँ भिडियो यति नै, अनि अर्को नेक्स्ट पार्ट बनाएर म तपाईँहरूलाई देखाउने छु भिडियो, त्यही भिडियोमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन्छु तपाईँहरूमा।
त हस्, टाटा, बाई बाई।